Hey guys, good evening and welcome to new vlog guys है। म चाहिँ आज यता बारीतिर आइरहेको छु है, पानी परेको रमाइलो हेर्न गाइज है। यहाँको भ्यू चाहिँ यस्तो बवाल छ गाइज है। ल हेर्नुहोस्, यताबाट सर्लक्क अस्ति पानी परेको थिएन गाइज है, त्यही भएर यहाँ खेत चाहिँ जोतेर रेडी बनाइसकेको थियो। अब पानी पर्न लाग्यो, धान पनि रोपाइ सुरु हुन लाग्यो गाइज है। ल हेर्नुहोस्, टक्क लाएर शीतलो चारैतिर है, आनन्दको माहौल छ गाइज है। म चाहिँ तरकारी हन्टिङ गर्न आएको। अब बाटो चिप्लो चिप्लो रहेछ गाइज है, बिस्तारै जानुपर्छ। ल हेर्नु, बाटो यस्तो छ है, चिप्लो, बिस्तारै हिँड्नुपर्छ गाइज, ब्यालेन्स बनाएर है। नभए ढाड पनि भाँचिन्छ, छाता पनि भाँचिन्छ गाइज, प्लस मोबाइल पनि भाँचिन्छ गाइज, नोक्सान धेरै हुनसक्छ है। अनि आजभोलि चाहिँ बर्खा असार लागे लगतै एकदम कन्टिन्यू डेली पानी पर्दैछ गाइज है। कतै लामो यात्रामा जाँदै हुनुहुन्छ भने एकदम सतर्क हुनुहोस्, आफ्नो ज्यान जोगाउनुहोस् पहिला है। अब हिजो पनि बुटोल नारायणगढमा पुरा 50 किलोमिटर जाम लागिरहेछ भन्दै थियो गाइज है। बस ट्रकहरू बगाइरहेको थियो। यो विनय खोला भन्ने ठाउँमा चाहिँ टन्नै मान्छे उद्धार भएछन् है। हिजो एउटा बसमा पुरै मान्छे बसेको खण्डमा खोलाले बगाएछ, धन्नैले सबैको उद्धार भयो गाइज है, ज्यानको जोखिम भएन। अब धन भनेको त्यस्तै हो गाइज है, गाडी फेरि किन्लान्, अब इन्सुरेन्स होला के के होला, मान्छे गयो भने त सकियो गाइज है, चिलिम फर्कियो भने गयो फेरि। यहाँ चाहिँ राम्रो व्यवस्था छ ल बाटोको। यतातिर यस्तो ल हो, मान्छेहरू चाहिँ आज सबै मान्छे चाहिँ बारीतिर छिरेछन् गाइज है। पानी परेको फाइदा उठाउनु पर्यो होइन, त्यही भएर मान्छे चाहिँ सबै बारीतिर लागेछन् है। एकदम धान रोपाइको सिजन चलिरहेछ गाइज हाम्रो गाउँतिर। तपाईँहरूको गाउँतिर के चलिरहेछ होइन, कमेन्ट गरिहाल्नुहोस्। ग्वार्को ओभरपास पनि आज उद्घाटन भयो गाइज है। अब हामी जान त उतैतिर गएको थियो, काम परेको थियो जाउलाखेलतिर, अनि फेरि त्यहाँबाट आउँ भनेको मौसम अन्धकार कालो बजारी सुरु भयो है। अनि पानी पर्ला पर्ला जस्तो हल्का बुन्दाबान्दी सुरु भयो, हामी रुमतिर आयौँ गाइज है। अब आज चाहिँ उद्घाटन हुने भनेर त्यहाँ टेन्ट सेन्ट लगाइरहेछ ग्वार्कोको माथि ओभरपासको पुलमा है। अब के गरे, उद्घाटन गरे कि गरेनन् गाइज है, अब त्यो चाहिँ भोलि गएर थाहा हुन्छ गाइज है। गाडीहरू चल्यो भने फिलिली कुदेको चाहिँ त्यहाँको पनि एउटा भिडियो हाल्छु गाइज म है। अनि जाम पनि कतिको हुन्छ सबै कुरा देखाउने नै छु गाइज है। यहाँ चाहिँ अहिले म क्याच क्याच हिँड्दैछु, यो क्याच क्याच गर्छ यो पुल्का। ल अब म चाहिँ उतातिर टमाटर खोज्नु पऱ्यो गाइज, टमाटर सागहरू केही खोज्नु पऱ्यो गाइज। अब टनेलको भित्र त पानी पर्दैन नि है, अब त्यो भित्रतिर कुनै पाएछ भने यसो किनेर लैजाउँ गाइज। बजारभन्दा टनेलमा अलिकति ताजा हुन्छ भन्ने हिसाबले गाइज है, नभए बजारमा पनि कति पाउँछ। यो हेर्नु गाइज, यस्तो चिप्लो हुन्छ नि, ए यस्तो ब्यालेन्स बनाएर हिँड्नुपर्छ गाइज, त्यही भएर यस्तो चिप्ल्यो भने सक्यो। यहाँ फर्सीहरू पनि रहेछ गाइज है, फर्सी बजार, फर्सी पनि फलिरहेछ, अनि टमाटर पनि टन्नै रहेछ गाइज है। यहाँ चाहिँ मेन बिक्री गर्ने अवस्था भइसकेको रहेछ। ल वाउ, टमाटर खेती गाइज यस्तो बवाल, बजारमा आउने टमाटर यसरी फल्दो रहेछ गाइज है। नहेरेको मान्छेले हेर्नुहोस्, हामी त दिनकै हेर्ने हुन्छ यतातिर है। ल हेर्नु बवाल, ओहो खतरा। ल गाइज, यहाँ चाहिँ बाटोमा खोला बनेछ है, बाटोमा खोला बनेको अवस्था, यहाँ खोला पार गर्नुपर्छ गाइज, खुट्टा धोएर जाउँ न। ल हेर्नु, यसरी खोला बनेर रहेछ गाइज यहाँ चाहिँ बाटैमा। हिलो लागेछ, हिलो सफा गरेर जानुपर्छ गाइज है। ल यस्तो रमाइलो छ हाम्रो गाउँतिर गाइज है। यहाँ फेरि भर्खर फुल्दैछ गाइज, फुलेर आधी आधी फलेछ। टमाटरहरूको आफ्नै रमाइलो छ गाइज है। ल कतै चाहिँ फलेको छ, कतै फुल्दैछ, कतै बेच्न लागिसक्यो, कतै बेचेर सकाइसक्यो गाइज है। यहाँ धान रोप्न बाँकी नै छ, पानी मात्र खाल्डो परेछ गाइज है। म यहाँबाट सिधै भाग्छु गाइज अगाडितिर, अर्को ठाउँतिर हेरौँ। टमाटर यहाँ मान्छे भेटाएन गाइज है। टमाटर अरू तरकारी के के छ हेरौँ है त। टमाटर त अर्ग्यानिक, एउटा पनि किरा लागेको छैन त, राम्रो रहेछ यहाँको।
मम्मी अझै ल्याउनु पुगेन। कतिवटा?
ल गाइज, फाइनली सपिङ भयो गाइज है, तरकारी टन्नै किन्यो। टमाटर चाहिँ धमाधम मन्डीतिर जाँदैछ गाइज है। सस्तो रहेछ आज, अस्ति चाहिँ एक दिन 100 रुपियाँ परेको थियो गाइज केजीको, एक दिन 80 रुपियाँ, आज आए आज 60 रुपियाँ पऱ्यो गाइज है।
अर्कोचोटि आउँदा 40 रुपियाँ हुन्छ कि जस्तो लागिरहेछ। हामी खाने मान्छेलाई चाहिँ जति सस्तो भयो उति राम्रो गाइज है। ल गाइज म चाहिँ अहिले अलि माथिको बाटो आएँ है। अब तलको बाटो धान रोपिरहेको थिएँ, हिलै हिलो थियो। अब यहाँ माथि राम्रो होला भनेको यहाँ पनि यस्तै परेछ गाइज। ल हेर्नु त, पेचर पेचर है। अब एकजना मान्छेलाई चाहिँ अहिले टक्क अनलाइनवाला के भन्छ त्यो ब्याग बोकेर आएको है, डेलिभरीवाला मान्छे बिचरा यहाँ स्कुटीमा फसेर एकजना ठेल्दै जाँदै थियो हेल्प गरेर है, उतासम्म बिचरा उतासम्म पुगाइदिनु भयो एकजनाले है। अब यस्तो बाटोमा कसरी चलाउनु स्कुटी है, त्यहीमा झोला बोकेको मान्छे, त्यहीमा मान्छे पनि ज्याङ्गो लगभग 100 केजीभन्दा माथिको है। हैट यस्तोमा यो गुगल म्यापले चाहिँ कहिलेकाहीँ धोका दिन्छ गाइज है। यसो बर्खाको बेलामा चाहिँ अलि हेरेर खोलातिर पनि बाटो देखाउँछ गाइज, यस्तोमा चाहिँ अलिक होसियार भएर आउनुहोस् गाइज। यस्तो छ, यस्तोमा पुरा चिप्ल्यो भने गयो है। हैट डेन्जर बाटो, यस्तोमा स्कुटी कहाँ चल्छ। भ्यू हेर्दा त आनन्द छ नि गाइज है। ल हेर्नु तलतिर आनन्द। अब पानी परिरहेछ गाइज है, छाता ओढेर म हिँडिरहेको छु, तरकारी बोकिरहेको छु गाइज है। तरकारी पनि देखाउँछु म। तरकारी हेर्नुहोस् गाइज है, ल तरकारी पनि यस्तो बवाल बवाल नयाँ नयाँ आइटम है। करेला हेर्नुहोस् एकदम ताजा रहेछ। यस्तो तरकारी बोकेर हिँडिरहेको छ गाइज। अब हिलोमा लडेपछि त यो तरकारी पनि ड्यामेज हुन्छ होइन। ओ my God, यस्तोमा त गाह्रो पर्ने रहेछ गाइज। अब आउँदैन यो बाटोमा, चेताइसकेँ गाइज है। ल यस्तो, तर यो बाटोमा चाहिँ अलिक बालुवा हालेर ढुङ्गासुङ्गा राखेको चाहिँ हिँड्नलाई सजिलो हुन्थ्यो है, नभए चाहिँ गाह्रो गाइज। ल हेर्नु, ल खुट्टा त एकदम ध्वस्त भएछ गाइज है। ल हेर्नु यस्तो, ओ my God, हिलै हिलो लागेको छ है। अब एकछिन खुट्टा धुनुपर्छ गाइज। यहाँ खोला भेटाएँ मैले, ओइ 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 धन्नले छिरेको, यहाँ चाहिँ धन्नले छिरेको गाइज चाहिँ खुट्टा धुनु पऱ्यो हल्का भने हैट यस्तोमा हो। ल केटाहरू फेरि यहाँ हैट, यसरी नआउनु न, अहिले बाटो खतम छ, नजानु। जान्छ झरेर एकजनाले ठेल्नुपर्छ, एकजना डोर्याउनु पर्छ। एकजना त्यो अनलाइन स्कुटीवाला दाइ आउनु भएको रहेछ, स्कुटीवाला दाइ आउनु भएछ अनलाइन, त्यो झोला बोकेर बिचरा तनाव भएर अनि एकजनाले ठेल्दै बिचरा
स्कुटीले भएर कि एनएस त जान्छ दाइ यार, हिलो चाहिँ लाग्छ।
चिप्लिन्छ, झरेर चाहिँ जान्छ होला बिस्तारै, बाटो खतम छ,
हिँड्नु नि हिलो जहाँसम्म जान्छ। अब फर्काउने यहाँबाट नभए
फर्काएर जाँदा बेस्ट।
यहीँ आइसकेको थियो यार।
पारीसम्म हिलै छ कि चिप्लो छ फेरि, न जुत्ता अडिन्छ न बाइकको टायर अडिन्छ नि। अलि अगाडि यस्तै छ, खतम खतम छ। अहिले त फर्काउनु मिल्यो, अब पछि अब चाहिँ डोडाएर जान चाहिँ मिल्यो। ल केटाहरू चाहिँ जोर गर्दैछन् कि यस्तोमा चाहिँ अलि रिस्क हुन्छ गाइज है। हैट ल गाइज रेनबो पनि देखियो गाइज है। ल हेर्नुहोस् बबाल, केटाहरू जोसेर गइरहेछन्, अब कहाँसम्म पुग्छन् भन्ने कुरा हो, ठेल्दै चाहिँ पुग्छन् बिस्तारै। आजको भ्लग चाहिँ व्यवस्थापन गरौँ, कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् गाइज है। हिलै बजारको भ्लग कस्तो लाग्यो गाइज है। अनि यहाँ धेरै भ्लग नबनाऊ गाइज, चिप्लिन्छ है। त्यही भएर अर्को भ्लगमा भेटौँ guys. Till then take care, stay safe and see you in the next vlog है त।